Welcome back to Village Life। सबसे पहले आप सभी को ढेर सारी तहे दिल से शुक्रिया, सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगी। तो सुबह सुबह मैं ब्लॉग स्टार्ट कर रहा हूँ क्योंकि आज पन्दी जा रहा है ना कालिम्पोङ। तो यहाँ का नज़ारा आज का सुबह का देख सकते हो, ऐसा बन गए है। सुबह सुबह में बारिश थोड़ा रुक चुका है, तो बिल्कुल ही बादल ढका हुआ है आसपास सभी जगहों में, इस तरह का बन गए है आज। पन्दी जल्दी जल्दी कर रहा है ना। अब चाहिँ बिहानको यहाँनिर टक्कै 5:10 भइसकिसक्यो है। यहाँनिर पन्दी बिहानै उठेर, किनकि हाम्रो चाहिँ माथिको गाउँमा गाडीमा जानुपर्छ है, गाडीको अलिक समस्या हुन्छ। फेरि ऊ कालिम्पोङ जानुको लागि ब्रस सस गर्दैछ है यहाँनिर। अन्त यहाँनिर चाहिँ हाम्रो चाहिँ यस्तो बिहान चाहिँ म यो ग्लासमा चिया खान्छु, किनकि अहिले दुध नभएको कारण चाहिँ ब्ल्याक टी है। यहाँनिर देखेको पनि छैन होला, कलर त्यस्तो खालको भइरहेछ। यहाँ हात खुट्टा पनि धुँदो रहेछ है पन्दीले। तिमीले गाडीलाई पनि फोन गर्यो होइन पन्दी? आउँछ अरे यतै उँधो?
होइन, माथिसम्म जानुपर्छ नि गाडीमा हो, ओत्लाबारी जाने गाडीमा। अन्त त्यहाँ
जान्छ अरे अन्त ओत्लाबारी जाने गाडी?
ओत्लाबारी जाने गाडी जान्छ।
यहाँनिर चाहिँ हाम्रो फुलहरू छ है, यहाँनिर यो खालको रहेछ, मजाले फुलेको। अब चाहिँ मेरो अलिकति यहाँ धन्दा छ है, अब के के लानुपर्छ गोठमा, त्यो रेडी गर्ने है। अनि यहाँबाट चाहिँ हाम्रो गोठ चाहिँ कति टाढो हो भनेर धेरैजनाले सोध्दै थियो नि त है। तपाईँहरूलाई देखाइदिनेछु ल म यहाँबाट। ऊ तल देख्दै गर्नुहुँदैछ होला अलिकति टिन है। अन्त यो जग्गा चाहिँ डल्लै तपाईँको जङ्गल टाइपको छ है स्पेस। यहाँ बिहान हेर्नुहोस् त, ज्यादा क्लाउड पनि ड्याम्मै भइरहेको रहेछ, धुम्म लागिरहेको रहेछ, त्यस्तो साह्रो राम्रो देखाउनै पाएन है त। यतातिर चाहिँ पन्दीले सामान लाउनु भन्दै थियो, ए लाउँदै रहेछ त।
सुनिदिनु त, यो काठी चाहिँ दिनु।
ए, यो काटेर लाउनुपर्छ।
चोट मात्रै पारिदिनु।
यो चाहिँ माथि दिदीलाई लगिदिएको सब्जी है। हुन्छ ल, यत्रो भए त।
होइन, अलिक चोट। होइन, होइन, यसरी फुटाउनु न बिचमा सटक्कै।
काटेर है, हुन्छ हौ पन्दी?
सट्टै हालिदिनु। अलिक काट्नु न छुरी। ए,
भयो। यो फर्सीहरू चाहिँ यताउता हिँड्दा डल्लो नबोक्नु भन्छ है गाडी घोडामा, त्यो चाहिँ थाहा भएन। प्लेन साइडतिर त कोही फर्सीकै व्यापार गर्छ, सबै त काटेको हुँदैन होला।
के अब भनेर नि, म चाहिँ बोक्दिएको, म पनि पहिला चाहिँ।
पन्दी हेर त, ऊ चटाक चिटिक है, राम्री पनि भयो।
चटाक चिटिक भयो।
चटाक चिटिक।
ब्याग पनि बोक्छु नि, कस्तो छ।
बोक त। ओइ, कति दामी।
तपाईँ अस्ति नै मोडल भएको थियो नि ब्याग बोकेर।
वाउ।
कोही नि कसले पनि भन्नुहुँदै थियो नि, राम्रो देख्दो रहेछ। चटाक चिटिक भयो। जानु, गाई ब्याउँछ त।
जानुपर्छ।
उयोहरू लिएर जानु ल, आलु चामलहरू। सब्जी, चामल, ल।
ओके। तल छैन?
आफै पकाउने हुन्न हजुर।
अन्त यता आइबस्यो भने त कुखुरा हराउँछ होला नि त।
म नहुँदा मात्रै पकाउँछ त।
अन्त पकाउनु कर लाग्छ नि त, केटी।
केटी।
अब चाहिँ पन्दी निक्लिन आँट्यो है, ड्याम्मै धुमेर आयो। अब म चाहिँ गोठमा जाने ल, बिस्तारै जाऊ ल पन्दी। Tata, bye bye.
Bye bye, के लिएर?
अब कति तारिक आउने रे एकैचोटि?
10।
ल, 10 तारिक? अम्बो, हो र?
कामै त्यस्तै छ नि त अब। टक्कै 7देखि 10, कति? 7, 8, 9, 10। 10मा त 3 दिन छ।
ल, बिस्तारै जाऊ ल। तो भाइ, अब नीचे की तरफ जा रहा हूँ, गोठतिर लागेको है म चाहिँ। अब पन्दी बिदा मागेर गोठतिर बिहानको ड्युटी है। हेर्नु चाहिँ ड्याम्मै धुमिरहेको छ, केही पनि देखेको छैन है। नीचे की तरफ सुबह सुबह में कितना अच्छा करके चिड़िया गुनगुना रहा है ना। यहाँनिर गोठ पनि पुगिसकेँ है, अन्त लुगा सुगा सबै फेरफार गरिसकेँ। अब चाहिँ बिहानको काम है, सबैलाई थाहै छ, घाँस काट्न जाने है। यो हँसियाहरू पनि रेडी गरिसकेँ उब्ल्याएर। अब चाहिँ केटा हिँड्यो है घाँसमा, त्यहाँ चाहिँ आएर मेरो खानापिना छ। किनकि अब घर गइबस्नु चाहिँ यहाँनिर कुखुराहरू हराउँछ नि त, चिलहरूले लान्छ भनेर चाहिँ दिउँसोको खाना र बेलुका एकैचोटि हामी घर जाने सिस्टम त्यस्तो प्रकारको छ है। चाहिँ म घाँसतिर लागेँ है त, सुबहका काम। त्यो मेरो माछाको कुवा चाहिँ यस्तो भयो है, पहिरो लडेर है, पानी कन्टिन्यू पऱ्यो, यहाँ ठुल्ठुलो ढुङ्गा पनि पल्टेको छ है। यो चाहिँ हिउँदो लागेपछि मात्रै बनाउने है। अब चाहिँ मेरो डेस्टिनेसनमा भनेको चाहिँ म घाँस काट्ने जग्गामा आइपुगिसकेँ है त। किनकि अब एकदमै यो टाइममा चाहिँ घाँस चाहिँ जहीँ तहीँ प्रशस्त मात्रामा पाइन्छ। अब चाहिँ मैले घाँसको भारी पनि पुर्याइसकेँ है त। अब चाहिँ म यहाँबाट निक्लेको है। यो बर्खाको टाइममा चाहिँ अलिकति घाँस बेसी गह्रौँ हुन्छ, प्रायः पानी पानी भएर है, कलिलो घाँसहरू हुन्छ। सुबह का एक चरण का काम खत्म हो चुका है, ग्रास भी लेके आके डाल दिया है। और यहाँ पे आज मैं यहाँ पे बनाऊंगा खाना। बकरी को ग्रास भी हो चुका है, अभी सुबह का एक चरण का काम खत्म। आग भी जल चुका है, अब बनाना है खाना मेरे दिन का। अब चाहिँ मैले पानी बसाइसकेँ भात पकाउने। ल, ल, ल। यहाँनिर चाहिँ मैले नाङ्लो निकालेँ है।
अलिक बेसी नै पकाउने किनकि कुखुराको चल्लाहरू छ। अब केलाउनु पर्छ चामल। चामल पनि केलाइसकेँ, यसलाई धोएर लिएर आएर चाहिँ पकाउनु पर्ने है त। चामल भी केलाइसक्यो। आइ उता जाई, उता उता तिमीहरू, हा चारो दिएको है तिमीहरूलाई अहिले, उता उता अहिले दिएको चारो। मैले भात चाहिँ बसाइसकेँ है, सब्जी लिन जाँदैछु। आज चाहिँ मलाई त करेला खानु मन लाग्यो है, तितो तितो पर पर भुटेर। करेला त छैन क्या हो। ओहो, करेलाको झ्यालमा त्यो त फर्सी पो आएछ त। ऊ फर्सी चाहिँ मजाले फलेको छ, गट्टा फर्सी। ऊ फर्सी चाहिँ पाखैभरि फलेछ योपालि। करेला चाहिँ रहेन यहाँ, फर्सी टिपेर लाने आज। मजाले पर पर भुट्छु है यसलाई। चुलाउनु सकिनँ त म। खोर्सानी पनि लानु मन लाग्यो दुई तिनवटा। खोर्सानी फर्सी टिपेर चाहिँ लिएर जाँदैछु। आज मैले एउटा ठुलो गल्ती गरेछु, यसको यो बाहिर लिप नै बिर्सेछ। पन्दीले चाहिँ मलाई बजाउँछ होला है। मैले सब्जी है काटिसकेँ, यहाँनिर प्याज अलिकति यस्तो प्रकारले काटेँ है। अब पकाउँछु म है त। म पन्दीले भात चाहिँ पकाएकै रहेछ। यहाँनिर चाहिँ मेरो सब्जी पाक्यो, पाक्यो, पाक्न आँट्यो है। त्यही भएर चाहिँ मैले कुखुरालाई चारो लगाइदिएँ है, एक चरण ऊ कुखुरालाई चारो लगाइदिएँ। अब चाहिँ सुँगुरको चारो लाउनुपर्छ है, त्यहाँबाट आएर सब्जी पाक्दै गर्छ। सुँगुरको चारो लगाइहाल्छु, साह्रै सुँगुर करायो नि त। सुँगुरको चारो पनि पाकिसक्यो है, अब सुँगुरको चारो लगाइहाल्ने भयो म चाहिँ। अब चाहिँ सुँगुरको लङ्गर पनि भइसकिसक्यो, दिइसकिसक्यो। अब यो बसाउनु पर्ने छ। ओइ उता जा नाङ्गे। अब चाहिँ मेरो लङ्गर पनि बेलुकाको लागि पनि बसाइसकेँ। यो अलिकति उब्रेको थियो, त्यो पनि माथिहरू लगाइदिएँ है। ओहो, मेरो सब्जी डढ्यो कि बाबा रे। ओहो, बिर्सेछ नि हौ। ओ, इस तरह बन गया। ओए, वाह, दामी भएछ। वाह। अब चाहिँ म चाहिँ झरेँ तलतिर। अन्डा, ओए, ओथ्रा बसेछ क्या हो? आहा। ए, बस्यो क्या हो? ए, यहाँ रहेछ। अन्डाको झोल बनाएर खाने। अंडा का झोल के लिए ना मैंने मजे करके यहाँ पे डाल दिया टमाटर और अनियन। इसको अच्छा करके ड्राई करना है, उसके बाद अंडा का च्वाइँ करके खाना है ना। फाइनली मेरो भात पनि पाक्यो है। अन्त यहाँनिर मैले चिया बसाइराखेँ। यहाँनिर चाहिँ मैले फेरि क्यान्सल गरेँ मेरो यो खाना चाहिँ। म झोल लाउँछु भनेको थिएँ, मलाई झोल अलिक मन पर्दैन जस्तो लाग्यो है, फेरि चाहिँ मैले क्यान्सल गरेँ। झोल नखाने भएँ, किनकि मलाई ड्राई खानै मनपर्छ पुरा। यहाँ यी गरम गरम राइस, यहाँनिर छ अन्डा, यहाँनिर छ है, अलिक अप्ठ्यारो होला जस्तो गऱ्यो है। त्यही भए पनि बनाउँदैछु, ट्राई गर्दैछु है। यहाँनिर चाहिँ गरम गरम राइस बेसी, ये हे मजे करके म पनि दामी बनाउँछु। वाउ। आजको मेरो ड्राई खाना सुरु भयो है त है। अन्डा, यहाँनिर चाहिँ फर्सी दामीको पकाएको छु। यहाँनिर मैले दुई तिनवटा आँपको अचार पन्दीले मिठो बनाइराखेको थियो है। बेसी खान सक्दैन, कम्ती कम्ती है, दुईवटा चाहिँ खाने भयो है। लु है त है, खाना खाएँ मैले है। सबैजनालाई चाहिँ, धेरैजनाले भाइ खाएको भिडियोहरू पनि भन्नुहुँदै थियो नि त है। लु आज चाहिँ मैले खाएकै भिडियो लगाएँ, किनकि पन्दी छैन है। अन्डाको यहाँ भुटेको छु यहाँनिर है, देखिसक्नु भएको छ सबै। लु है त, मैले खाएँ है त। यो मुकबाङ दामीको हुन्छ कि। मलाई चाहिँ ड्राई खानै मनपर्छ, म प्रायः जस्तो घरमा पनि ड्राई खान्छु। झोल चाहिँ मलाई त्यति साह्रो मन पर्दैन अघि, किनकि चेसै सबैजना। अघि मैले है झोल बनाउँछु भनेर सम्झेको थिएँ अन्डाको, फेरि आफैलाई अलिकति उयो हुन्छ जस्तो लाग्यो, मन पर्दैन जस्तो लागेर चाहिँ मैले खाइनँ है त। चेसै लु सुरु गरेँ है त। वाउ, सुपर फ्यान्टास्टिक भएछ। पहिला दुई तिनवटा कमेन्ट्समा मैले हाँस, ओइ, उता बहिनी, ओइ, हाँ, उता, उता। प्रायःको कमेन्ट्समा है, भाइले चम्चीले किन भात खाएको भन्दै थियो। म चाहिँ चम्चीले भात अहिलेदेखि पहिल्यैदेखि खान्छु। अहिले चाहिँ फेरि झन् सुँगुरको खोरहरू सफा गर्नुपर्छ है, मैलाहरू गोबर सोबर सोर्नुपर्छ, त्यही भएर चाहिँ म चम्चीले चाहिँ हातले चाहिँ भात खाँदिनँ है।
भात खाइसक्यो, मुख सुख धोएर एकछिन रेस्ट गरेर आज माने खोज्न जानुपर्छ। फाइनली खाइसकेर टापटिप भइसक्यो है। अब चाहिँ खाना साना खाएर टापटिप, अब एकछिन आराम गर्नुपर्छ, ढल्किनुपर्छ है। अब आराम। वा, मेरो बिस्तर भी बन गयो होइन। खानाहरू पनि खाइसकिसकेँ, अब एकछिन चाहिँ आराम गर्ने। लु त, आम्मामा, सुकुन मिल्यो, सुकुन। थोड़ा रेस्ट करेंगे, उसके बाद दिन का काम है, सभी को मालूम ही है। अब चाहिँ म सुतेर पनि उठिसकेको है, यहाँनिर झन्डै 10:30 भइसकेछ है। अब चाहिँ घाँस जानुपर्छ, मजा आयो है, शान्तिसित सुतेँ। ओइ, घाम पनि के बिना लाग्यो आज त, हेभी गरम छ है। यहाँ हेर्नुहोस् है, ड्याम्मै घाम लागिरहेको रहेछ है। अब चाहिँ म है मजाले रेस्ट पनि गरेँ, एकछिन माने खोज्नु गएको है, टाढो गिफ्ट भन्छ। माने चाहिँ सुँगुरलाई दिने अर्ग्यानिक खाना भन्छ नि। लु माने भाटामा आइपुग्यो। यो टाइममा चाहिँ माने, बर्खा टाइममा चाहिँ अलिक सजिलो हुन्छ सुँगुरलाई चारो दिनु है। माने लिएर पनि आइपुगिसकेँ, साह्रै अप्ठ्यारो भएर मैले गर्नै पाइनँ है भ्लग चाहिँ। मैले माने साने पनि लिएर आइसकिसकेँ है। अब एउटा काम छ, अब गएर चाहिँ बाख्रालाई घाँस बेलुकाको लागि है छिटो छिटो काटेर ल्याउनु पर्ने। अब चाहिँ म दिउँसोको कामको लागि घाँसमा आइरहेको छु, किनकि बिहान र बेलुका चाहिँ काट्नै पर्छ है। घाँस काट्नु पनि सुरु गरेँ। उज्यालो दामीको भइरहेछ। अब चाहिँ घाँस पनि लिएर आइसक्यो है। आज चाहिँ एकदमै ज्यादा गरम भइरहेछ। अब चाहिँ म अलिकति काम सक्यो है, अलिकति गरममा रेस्ट पनि गरेँ। अब एकछिन गाई गोरुलाई पानी दिनु जाँदैछु बाल्टी लिएर है। अब चाहिँ गाई र गोरुलाई पानी दिने, खाना पानी खान्छ। अब चाहिँ गोरु र गाईलाई पनि पानी दिइसकेँ। एकैछिन उता गएको म चाहिँ, काँक्रा फलेछ कि भनेर हेर्नु है। वाउ, यो कलिलो रहेछ, यो चाहिँ मिठो हुने खालको रहेछ, यो टिपेँ मैले। अब चाहिँ मैले खाजा बनाइबस्नु नपर्ने भयो, ठिकै भयो यो खाएर चाहिँ। अब म बेलुकाको धन्दा है। अनि घाँस पनि लगाइदिएँ, अब गाईलाई लाउनुपर्छ। यो चाहिँ मेरो दोबा इटीको खाजा, यो चाहिँ मैले टिपे टिपे जा मिठे मिठे आइडिया पनि गरेँ है। यहाँनिर नुनसित खाने, बोक्रै सुद्धो खाने, कलिलो मिठो हुन्छ। यो गाउँ बस्तीमा भएको चाहिँ अर्कै खालको हुन्छ टेस्ट, गुलियो गुलियो टाइपको। अब चाहिँ मैले काँक्रा साक्रा पनि खाइसकेँ, अब बेलुकाको धन्दा छ है मेरो चाहिँ। फाइनली काम भी खत्म हो चुका है, कटिङ सटिङ अलमोस्ट खत्म। और सुअर को दाना देना है, उसके बाद यहाँ पे मुर्गी को भी दाना देना है। बकरी सभी खा गए आज, चुप हो जाओ, चुप हो जाओ, इतना ज्यादा खा लिया आज। तो भाइ बिल्कुल ही शाम का बज गए 3:30 और 3:30 भइसकिसक्यो। यहाँ हेर्दै गर्नुहोस् है, दामीको यो जिनिस है, को कोले गेस गर्नु सक्नुहुन्छ है। यो चाहिँ बाँसुरी हो है। मैले एउटा लोकल बनाउँछु नि भनेर दादाले पठाइदिनु भएछ है। यो चाहिँ एकखेप तपाईँहरूलाई बजाएर सुनाउने छु। म अलिक यतापट्टि आइरहेको छु, साह्रै त्यहाँनिर मलाई अलिक कुखुराले डिस्टर्ब गर्यो। यहाँ हेर्नुहोस् है, वाउ, दामीको पो रहेछ त, के दामी रहेछ हौ। यहाँ हेर्नुहोस् है, दामीको, मैले यसलाई खोलेँ पनि है, मजाको रहेछ। सायद महँगै होला है, महँगै पऱ्यो होला। अन्त एउटा गीत चाहिँ छ, एउटा नेपाली गीत ट्राई गर्नेछु, एउटा हिन्दी गीत है। नेपाली गीत चाहिँ कुन चाहिँ भन्दाखेरि, म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन भन्ने गीत है। फाइनली है, मैले बजाउनु पनि ट्राई गरेँ है, तर मैले यो जानिनँ, यसको साइड, यसको पुरै उयोहरू रहेछ। मैले चाहिँ फर्स्ट टाइम देखेको है। यसको साइडमा पनि होल रहेछ है। अलरेडी यहाँनिर छवटा सातवटा होल, यसको आठवटा होल रहेछ है। किनकि हामीले बाँसको बनाएर बजाउँदा चाहिँ छवटा बनाउँथ्यो है, अन्त घुमाउनु सुमाउनु अलिकति सजिलो लाग्यो जस्तो लाग्यो। तर यसमा खासमा मलाई चाहिँ घुमाउनु पनि जानिनँ है, सायद यसको के प्रोसेस होला। नेक्स्ट टाइम चाहिँ म मजाले सिकेर तपाईँहरूको सामने बजाउने छु राम्रो राम्रो गीतहरू। तो भाइ, आज के लिए वीडियो ऑलमोस्ट खत्म। इसी तरह प्यार बनाए रहिए विलेज लाइफ के साथ, और आप लोग जहाँ पे भी रहिए, जैसे भी रहिए, खुश रहिए। Thank you so much for watching everyone. सबैजनालाई धेरै धेरै धन्यवाद।